ओहो, शङ्ख जस्तै पनि रहेछ। ओहो, रमाइलो रहेछ यहाँ त, जानुपर्छ। कस्तो अप्ठ्यारो हो है भरे। नेपालमा यस्तो डाँडा काँडा हरियाली बस्तीमा घुम्न पाए पो स्वर्गीय आनन्द आउँछ। विदेशमा भएका साथीहरूले यसो याद गर्नुहुनेछ हाम्रो देशमा कस्ता कस्ता चिजहरू छन्।
ठिक्क बनिया पनि रहेछ क्या यसरी।
दौ भयो। यति बेला म यो दाङको बागमारेको गुफाभित्र जाँदैछु। यहाँ मैले उतातिर चाहिँ ठ्याक्कै शङ्ख आकारको ढुङ्गा देखेँ। अब यताभित्र के के देखिन्छ, धेरै भित्र चाहिँ छैन। अब यहाँ साथीहरू चाहिँ अवलोकन गर्न आउनुहुँदो रहेछ। गर्मीमा पनि एकदम चिसो रहेछ। यहाँ आएर पूजा पनि गर्नुभएको रहेछ साथीहरूले, होइन? माछा आकारको रहेछ यहाँ अलिअलि, होइन? हेर्दैछु म। करिब करिब 10 मिनट जति यहाँनिर बसिसकेपछि म साँच्चै फ्रिजकै भित्र बसिरहेको जस्तो लाग्यो। एकदम चिसो, रमाइलो पनि। अनि यहाँ केही शङ्ख आकार अनि त्यसपछि माछाको बाहिरी जुन आवरण हुन्छ त्यो खालको पनि देखियो। राम्रो भन्दा पनि अत्याधिक राम्रो। ओहो, थोपा पानीको थोपा छ नि त। सर, यतातिर हेर्नु त माछाको शरीर जस्तै छ नि।
यो त माछाको शरीर कत्ला जस्तो छ।
हजुर। यहाँ चाहिँ सेम शङ्ख जस्तै रहेछ। यहाँनिर धेरै पूजा पनि गर्नुभएको छ, जस्तो टिका लगाउनेदेखि लिएर प्यालाहरू राख्ने, अगरबत्ती जलाउने गर्नुभएको रहेछ। एकदम राम्रो लाग्यो। यस्ता लोप भएका चिजहरू चाहिँ हामीले मिडियामा ल्याउनै पर्छ भन्ने उद्देश्यले ल्याएका छौँ। म आउँदाखेरि एकदम राम्रो लाग्यो। चिसो, अहिले यस्तो गर्मीमा पनि एकदम चिसो लागिरहेको छ। यहाँ फ्रिजमा राख्यो भन्दा पनि एकदमै ज्यादा चिसो पनि रहेछ। नेपालमा धेरै धर्मप्रति आस्था राख्ने बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र म पनि यहाँनिर आउँदाखेरि एकदम राम्रो लाग्यो। यतातिर केही चिजहरू पनि छन्, होइन? यहाँनिर शङ्ख जस्तो यतातिर पनि रहेछ सर, शङ्ख जस्तो सेम शङ्ख। ओहो, यहाँ घुमेर चाहिँ स्वर्गीय आनन्द आएछ, तर अप्ठ्यारो चाहिँ एकदम रहेछ। यहाँ चाहिँ यस्तो गर्मीमा पनि एकदम चिसो पानी पाइँदो रहेछ, पहाड जस्तो रहेछ, एकदम रमाइलो छ। यतातिर पनि राम्रै छ, होइन? उता भित्र चाहिँ शङ्ख जस्तै रहेछ। खोला जस्तै बग्ने यो मन, खोला जस्तै बग्ने यो मन, सम्हालु म कसरी। बिच बाटोमा चाहिँ फेरि गेट जस्तो रहेछ, गेटै मानिदिउँ न, यो एकदम राम्रो गेट जस्तै हो।